नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। 50 बढी स्थानीय तहले लत्याए सर्वोच्च अदालतको आदेश, दिए जनयुद्ध दिवसको नाममा बिदा, मेटाउन खोजे खरानी हुने प्रचण्डको चेतावनी।
अध्यादेश अस्वीकार गर्ने लोसपाको निर्णयप्रति कांग्रेस एमाले असन्तुष्ट। भूमि अध्यादेश संकटमा परेपछि रणनीति बुन्दै सत्ता गठवन्धन, विपक्षीसँग छलफल।
विकास बजेटको स्रोत जुटाउन 1 खर्बको नयाँ कोष बन्दै, वैकल्पिक वित्त सम्बन्धी कानुन मस्यौदा तयार, राज्यकोषमा भार मात्रै।
आर्थिक मन्दीको असर प्रणय दिवसमा पनि। काठमाडौंका उपहार पसलमा छैन चहलपहल। व्यापारी भन्छन् युवा विदेशिँदा भएन व्यापार।
र चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा, ब्ल्याक बुल्ससँग पराजित हुँदै आहाराको सेमिफाइनलबाटै बाहिरियो थ्रीस्टार। हिमालय खास खबर सुरु गरौँ प्रचण्डको चेतावनीबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिनुभएको छ। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 30 वर्ष अघि भएको सशस्त्र सङ्घर्षका सन्दर्भमा आज माओवादी मुख्यालय पेरिसटाँडामा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने भन्दै यसलाई कसैले मेट्ने प्रयास गरे खरानी हुने बताउनु भएको हो। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्गिएको कारण देखाएर अदालतले स्थगन गरे पनि यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छाड्ने दृढता जनाउनुभयो। प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा रहेको पनि बताउनुभयो।
बलिदानबाट, रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। उता सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा बिदा नदिन अर्को आदेश जारी गरेको छ। माओवादीको नेतृत्व रहेका विभिन्न स्थानीय तहका सरकारले जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिन थालेपछि सर्वोच्चको यस्तो आदेश आएको हो। 2079 माघ 29 गते बसेको तत्कालीन प्रचण्ड नेतृत्वको मन्त्री परिषदले हरेक जनयुद्ध दिवस मनाउने भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उता सर्वोच्चको आदेश विपरीत माओवादीले जितेका अधिकांश पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। 29 वर्ष अघि नेपालमा एउटा यस्तो विद्रोह सुरु भयो जसले देशमा अशान्ति फैलियो। 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र युद्धको घोषणा गर्दा धेरैलाई यो असम्भव जस्तै लागेको थियो। तर एक दशक लामो सङ्घर्षपछि यही युद्धले नेपाललाई गणतन्त्रतर्फ डोहोर्यायो। सयौं भिडन्त, हजारौंको ज्यान, बेपत्ता पारिएका निर्दोषहरू र द्वन्द्व पीडित परिवारहरू यही माओवादी युद्धको कथा हो। किन सुरु भयो यो विद्रोह? कसरी माओवादी शक्तिशाली बन्दै गए? राज्य र विद्रोही बीच के के भए? अन्ततः कसरी युद्ध अन्त्य भयो त? यो हेरौँ।
त्यहाँबाट कुनै पनि आत्मा आफ्नो आफूलाई छोड्न पाइने छैन।
नेपालमा लामो समयसम्म राजतन्त्रको शासन थियो, जहाँ सामाजिक असमानता, गरिबी, जातीय विभेद, भूमिहीनता र अवसरको अभावले जनतामा असन्तुष्टि बढिरहेको थियो। 1990को प्रजातान्त्रिक आन्दोलनपछि बहुदलीय व्यवस्था आएको भए पनि जनताले अपेक्षित सुधार अनुभव गर्न सकेनन्।
विशेष गरी ग्रामीण क्षेत्रका किसान, दलित, महिलाहरू तथा अन्य उत्पीडित वर्गहरूलाई समेट्ने गरी परिवर्तनको माग भइरहेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, किरण लगायतका नेताहरूले राज्यको मुख्य संरचनामा आमूल परिवर्तन आवश्यक रहेको ठहर गर्दै जनयुद्धको अवधारणा अघि सारे। जनयुद्धको सुरुवात 1996। 2052 फागुन 1 गते फेब्रुअरी 13 1996 माओवादीले रोल्पा, रुकुम, सिन्धुली, गोर्खा र डोल्पामा एकैसाथ प्रहरी चौकीहरूमा आक्रमण गरेर युद्धको थालनी गर्यो। उनीहरूको मुख्य मागहरूमा निम्न बुँदाहरू समावेश थिए। संविधान सभा मार्फत नयाँ संविधान निर्माण, राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको माग, भू सुधार र किसानलाई जमिनको अधिकार, जातीय, भाषिक र लैङ्गिक विभेदको अन्त्य, शिक्षा, स्वास्थ्य, रोजगारीमा समान पहुँच, जनसत्ताको स्थापना। माओवादीले ग्रामीण भेगहरूमा समानान्तर सरकार चलायो। कर उठाउने, अदालत सञ्चालन गर्ने, विद्यालय व्यवस्थापन गर्ने जस्ता कार्यहरू गर्दै स्थानीय प्रशासनमाथि प्रभाव जमायो। सैनिक संरचना र कारवाहीहरू। माओवादीले जनमुक्ति सेना गठन गरेर सशस्त्र संघर्षलाई व्यवस्थित बनायो। नेपाल प्रहरी र पछि शाही नेपाली सेनासँग भीषण भिडन्तहरू भए। केही ठूला आक्रमणहरू। होलीवार आक्रमण 2058, नेपालगञ्ज, गोर्खा, रुकुम लगायतका स्थानमा ठूला आक्रमण भए। भ्रेकुटी मण्डप विस्फोट 2059, काठमाडौँमै माओवादीले शक्तिशाली बम विस्फोट गरायो। भालेघाट आक्रमण 2060, सैनिक क्याम्पमा भएको हमलाले राज्यलाई ठूलो धक्का दियो। राजा ज्ञानेन्द्रको शासनकाल 2061 सालदेखि 2063 सम्म। राजा ज्ञानेन्द्रले 2061मा संसद विघटन गरी पूर्ण रूपमा सत्तामा आएपछि जनआन्दोलनको लहर बढ्यो। 2062-63को जनआन्दोलनले राजतन्त्रको अन्त्यको प्रक्रिया अघि बढायो। शान्ति प्रक्रिया र युद्धको अन्त्य। 2063 सालमा विस्तृत शान्ति सम्झौता भएपछि औपचारिक रूपमा युद्ध अन्त्य भयो। माओवादी मुख्य धाराको राजनीतिमा प्रवेश गर्यो। माओवादी लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने वा पुनर्स्थापना गर्ने निर्णय गरियो। 2065 सालमा संविधान सभा चुनाव भयो, जसमा माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो। 2065 सालमा औपचारिक रूपमा नेपाल गणतन्त्र घोषित भयो। युद्धपछि नेपालमा राजतन्त्रको समाप्ति भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। पार्टीभित्रका आन्तरिक विवादका कारण विभिन्न समूहहरू छुटिए। 2072 सालमा नेपालको नयाँ संविधान जारी गरियो, जसमा संघीयता, समावेशिता र सामाजिक न्यायका प्रावधानहरू समावेश छन्। महिला, दलित, जनजाति, मधेसी लगायतका समुदायहरूको प्रतिनिधित्व बढ्यो। युद्धकै कारण समाजमा ठूलो परिवर्तन आयो। माओवादी जनयुद्ध नेपालका लागि अत्यन्तै ठूलो राजनीतिक परिवर्तन ल्याउने आन्दोलन थियो। अझै पनि शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग बनेपछि पीडितले न्याय पाएका छैनन्। माओवादीले 30 वर्षीय जनयुद्ध दिवस मनाइरहँदा अझै पनि पीडितको घाउ सुकेको छैन। 29 वर्ष पूरा हुँदा माओवादी आन्दोलनले मूल धारको राजनीतिमा प्रवेश गरेको पनि लामो समय भइसकेको छ। तर यसको आदर्श, उद्देश्य र उपलब्धिहरूको विषयमा भने अझै पनि बहस जारी छ।
नेपालमा कानुनी शासन छ भन्ने कुरा किताबका पानामा मात्र सीमित जस्तो देखिएको छ। सर्वोच्च अदालतले स्पष्ट आदेश दिइसकेको विषयमा पनि स्थानीय तहहरूले आफ्नै मनले कानुन बनाउँदै जाने हो भने लोकतन्त्र, सङ्घीयता र कानुनी शासनको अस्तित्व नै सङ्कटमा पर्नेछ। जब सर्वोच्चको आदेश विपरीत 47 बढी स्थानीय तहले जनयुद्ध दिवस मनाउँदै सार्वजनिक बिदा दिए। यो निर्णयले नेपालको कानुनी शासनलाई गम्भीर चुनौती दिएको छ।
फागुन 1 मा जनयुद्ध दिवस मनाउनु पर्ने कि होइन भन्ने विवाद 2079 सालदेखि सुरु भएको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2079मा फागुन 1 का दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गर्यो। सरकारले गरेको निर्णय अनुसार सो वर्ष देशभर बिदा दिइयो, तर द्वन्द्व पीडितहरूले अदालतमा रिट दायर गरेपछि सर्वोच्च अदालतले सो निर्णय असंवैधानिक भन्दै खारेज गरिदियो। सर्वोच्चका न्यायाधीश आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको इजलासले फागुन 1 को बिदा संविधानको भावना विपरीत रहेको ठहर गरेको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रमा कानूनभन्दा माथि कोही छैन। सरकारको निर्णयलाई अदालतले गलत ठहर गरेपछि त्यसलाई पालना गर्नु कानुनी राज्यको मूल मर्म हो, तर यथार्थमा त्यो हुन सकेको छैन। सर्वोच्च अदालतको आदेशलाई स्थानीय सरकारले लत्याउँदै यस वर्ष पनि माओवादी नेतृत्वका धेरै स्थानीय तहले जनयुद्ध दिवसको बिदा दिए। केही कांग्रेस नेतृत्वका पालिकाहरूले पनि त्यहाँ माओवादी बहुमत भएकै कारण बिदा घोषणा गरे। जनयुद्ध दिवसमा बिदा दिने पालिकाहरू: रोल्पा नगरपालिका रोल्पा, सुनिल स्मृति गाउँपालिका रोल्पा, लुङ्ग्री गाउँपालिका रोल्पा, माडी गाउँपालिका रोल्पा, सुनछहरी गाउँपालिका रोल्पा, थवाङ गाउँपालिका रोल्पा, परिवर्तन गाउँपालिका रोल्पा, त्रिवेणी गाउँपालिका रुकुम पश्चिम, सानीभेरी गाउँपालिका रुकुम पश्चिम, बाफीकोट गाउँपालिका रुकुम पश्चिम, चौरजहारी गाउँपालिका रुकुम पश्चिम, आठबिसकोट नगरपालिका रुकुम पश्चिम, सिंजा गाउँपालिका जुम्ला, तिला गाउँपालिका जुम्ला, राजकोट नगरपालिका कालीकोट, पलाता गाउँपालिका कालीकोट, शुभकालिका गाउँपालिका कालीकोट, महावै गाउँपालिका कालीकोट, पचाल झरना गाउँपालिका कालीकोट, सान्नी त्रिवेणी गाउँपालिका कालीकोट, मुड्केचुला गाउँपालिका हुम्ला, सिमकोट गाउँपालिका हुम्ला, ताजाकोट गाउँपालिका हुम्ला, नलगाड नगरपालिका जाजरकोट, बङ्गलाचुली गाउँपालिका दाङ, राजपुर नगरपालिका बर्दिया, खजुरा गाउँपालिका बाँके, रामारोशन गाउँपालिका अछाम, बागमती गाउँपालिका मकवानपुर, ताराखोला गाउँपालिका बागलुङ, गण्डकी गाउँपालिका गोर्खा, शहीद लखन गाउँपालिका गोर्खा। नेपालका प्रथम शहीद लखन थापा मगर र उनका सहयोद्धा जय सिंह चुमी राणा मगरको 148औं स्मृति दिवसको अवसर भनेर फागुन 1 र 2 मा सार्वजनिक बिदा। चौरी देउराली गाउँपालिका काभ्रे, जन्ते ढुङ्गा गाउँपालिका खोटाङ, खोटेहाङ गाउँपालिका खोटाङ, थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु, फक्ताङलुङ गाउँपालिका ताप्लेजुङ, मिक्लाजुङ गाउँपालिका पाँचथर, रामप्रसाद राई गाउँपालिका भोजपुर, नलगाड गाउँपालिका जाजरकोट, मुर्खेचुला गाउँपालिका डोल्पा, बेलकोट गढी नगरपालिका नुवाकोट, पञ्चकन्या गाउँपालिका नुवाकोट, ककनी गाउँपालिका नुवाकोट, दुप्चेश्वर गाउँपालिका नुवाकोट, लिम्सुङबुङ गाउँपालिका उदयपुर, बागमती नगरपालिका सर्लाही, नौगाड गाउँपालिका दार्चुला, सबैला नगरपालिका धनुषा। संघीय संरचना अनुसार स्थानीय सरकारलाई केही अधिकार दिएको छ, तर स्थानीय सरकारले राष्ट्रिय स्तरका कानुनी निर्णयहरूलाई अटेर गर्न पाउँछ भन्ने होइन। त्यसो त सर्वोच्च अदालतको आदेश मान्ने कि नमानेर आफ्नै नियम बनाउने भन्ने विषय विवादास्पद हुन सक्छ, तर कानुनी रूपमा यसको कुनै गुन्जाइस छैन। केही स्थानीय तहहरूले बिदा दिने निर्णय गर्दा जनयुद्ध दिवस भनेर नभई सङ्घर्ष दिवस वा सशस्त्र सङ्घर्ष सुरु भएको दिन भनेर नाम परिवर्तन गरेका छन्। नाम जे दिए पनि वास्तविकता के हो भने यो सर्वोच्चको आदेशको खुल्ला अवहेलना हो। आधा सय स्थानीय तहहरूले बिदा दिने निर्णय गरे, त्यसमध्ये धेरैजसो माओवादीले जितेका पालिकाहरू हुन्।
सर्वोच्च अदालतले बिदा नगर्न नगराउन हुन सङ्घीय सरकारलाई दिएको होला। हामी कुनै स्थानीय सरकारलाई परिपत्र पनि छैन र स्थानीय बिदा दिने कुरामा स्थानीय सरकारले आफैले दिन पाउने स्वायत्त अधिकार भएको हुनाले हामीले आफ्नो स्थानीय सरकार सञ्चालन ऐन भित्र रहेर हामीले बिदा गरेका छौँ। त्यसर्थ हामी सर्वोच्च अदालतबाट हामीलाई कुनै पनि परिपत्र र त्यो खालको जानकारी नभएकै कारणले पनि हामीले निरन्तर जनयुद्ध दिवसको अवसरमा बिदाहरू दिँदै आइराखेका छौँ र अगाडि बढ्दैछौँ।
कतिपयले जनयुद्ध दिवसको नाममा नभई सङ्घर्ष दिवसको नाममा बिदा दिने निर्णय गरे, तर मुख्य प्रश्न यही उठ्छ, कसैको इतिहास सम्मान गर्ने नाउँमा सर्वोच्चको आदेश उल्लङ्घन गर्न मिल्छ? कानुनभन्दा माथि कोही छ त? सर्वोच्च अदालतले स्पष्ट आदेश दिइसकेको विषयमा स्थानीय तहहरूले आफ्नै मनले नियम बनाउँदै जाने हो भने नेपालमा कानुनी शासनको अस्तित्व नै संकटमा पर्नेछ।
यो त हिंसा प्रारम्भ भएको, घरबार पुरै चाहिँ तपाईँको चौपट भएको छ, बाउ मारिएको छ, छोराछोरी काटिएको छ, श्रीमान श्रीमती चाहिँ साहब बनाइएको छ। त्यो प्रारम्भ भएको दिन कसैको लागि गौरव होला, कसैको लागि त पुरै सम्झन पनि नसक्ने दिनका रूपमा यस्तो दिनलाई गौरवको दिन, महान पर्व, यो आफैमा पनि यो उपयुक्त होइन, यो यस हिसाबले जान हुँदैन। उहाँले राजनीतिक रूपमा आफ्नो घरभित्र माओवादी स्वयंले गर्ने कुरालाई हामीलाई अन्यथा भन्दैनौँ।
माओवादी जतिको पछिल्लो पटक जिम्मेवार पार्टीका रूपमा जो स्थापित हुँदै आएको छ, त्यो पार्टीले फेरि चाहिँ उसका आफ्ना केही जितेका ठाउँमा चाहिँ जुन प्रकारको बिदा दिने अलिकति अस्वाभाविक निर्णय भएको छ, यसले माओवादी अझै पनि नेपालको संवैधानिक जो निर्माणको प्रक्रिया थियो र जुन संविधान बनेको छ त्यसका प्रति प्रतिबद्ध छैन भन्ने बुझिन्छ।
संघीयता भनेको मनोमानी गर्ने व्यवस्था होइन, कानुनी शासन अनुसार चल्ने प्रणाली हो। जनयुद्ध दिवसको बिदा दिने स्थानीय तहहरूको निर्णयले कानुनी शासनको उपहास मात्र गरेको छैन, राज्यका निकायहरू बीचको शक्ति सन्तुलनलाई पनि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यदि सरकार र अदालतले यसको प्रभावकारी रूपमा समाधान निकाल्न सकेनन् भने भविष्यमा अन्य विषयहरूमा पनि स्थानीय सरकारहरूले कानुन उल्लङ्घन गर्ने प्रवृत्ति झन बढ्नेछ।
तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते सुरु गरेको सशस्त्र युद्धका विषयमा अझै बहस जारी छ। नेपालको संविधानमा राखिएको वाक्यांश र सर्वोच्च अदालतको आदेशपछि जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भने पनि माओवादी केन्द्रले 30औं जनयुद्ध दिवसको ब्यानरमा देशभर कार्यक्रम गर्यो। माओवादी केन्द्रले जितेका स्थानीय तहहरूमा सार्वजनिक बिदा पनि दिइयो। अदालतको आदेश समेत बेवास्ता गर्दै दिवस मनाइरहँदा यसको संवैधानिक हैसियत र कानुनी कारबाहीको प्रावधान के हुन सक्छ भनेर सहकर्मी शङ्कर पण्डितले संवैधानिक कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गर्नुभएको छ।
यहाँलाई हिमालय खास खबरमा स्वागत छ।
धन्यवाद।
खास गरी माओवादीले भन्ने गरेको जनयुद्ध बारे सर्वोच्चको फैसलाको अन्तर्य के थियो?
अब यो चाहिँ हिंसालाई चाहिँ गौरवको रूपमा लिनु हुँदैन, यो चाहिँ गौरव गर्ने कुरा होइन र यसलाई चाहिँ बिदा दिने कुरा चाहिँ यो संविधान सम्मत छैन भन्ने चाहिँ सर्वोच्च अदालतको फैसला हो, अघिल्लै साल गरेको फैसला हो। त्यो चाहिँ नेपाल राजपत्रमा नेपाल सरकारले नै छुट्टी दिने गरी जुन चाहिँ गरेका थियो त्यसलाई चाहिँ त्यतिखेरै अन्तरिम आदेशबाटै रोकियो, पछि फैसलाबाट पनि त्यो कुराहरू आइसकेपछि त्यो राजपत्रमा दिएको सङ्घीय सरकारले दिएको बिदा नै बदर भइसक्यो। अब जे कारणले बदर भयो त्यो कारण त सबैको लागि लागू हुन्छ, किन भन्दा हिंसालाई गौरवको रूपमा उत्सवको रूपमा चाहिँ मनाउन मिल्दैन भन्ने कुरा त्यहाँ छ। अब यही कुरा चाहिँ प्रदेश सरकारले अथवा स्थानीय सरकारले गर्न मिल्दैन, यो एउटा सिद्धान्त बनिसक्यो, नजिर बनिसक्यो।
भनेपछि आजका दिनमा आज माओवादीले देशव्यापी रूपमा जुन ब्यानरमा दिवस मनाएको छ त्यसमाथि यो ब्यानरमाथि नै प्रश्न उठ्यो।
त्यो चाहिँ राजनीतिक हो होइन, त्यो चाहिँ सरकारी तवरबाट गरेका छैन। कुनै गाउँपालिकाले गरेका छ भने त्यो चाहिँ सरकारी तवरबाट राज्यको तहबाट गरेको हुन्छ, प्रदेशले गरेका छ अथवा सङ्घले गरेका छ भने त्यो राज्यको तहबाट गरेका हुन्छ। राज्यको तहबाट चाहिँ बिदा दिने काम गर्न पाइएन, पार्टीले त गर्न पाउँछ, त्यो राजनीतिक कुरा हो।
भनेपछि माओवादी पार्टी बाहेक पनि स्थानीय तह, कतिपय स्थानीय तहले आजका दिनमा जनयुद्ध दिवस भनेर बिदा नै दिएका छन्। सर्वोच्चको फैसला विपरीत ती काम गर्ने स्थानीय तहका जनप्रतिनिधिहरूलाई चाहिँ के कारबाही हुन्छ त्यसो भए?
त्यो चाहिँ अब अदालतले यदि मुद्दा पर्यो भनेदेखि चाहिँ अब अवहेलनाको कुरा पनि कहीँ न कहीँ जोडिन्छ। यद्यपि अवहेलना त अब सङ्घीय सरकारले गरेको निर्णय बदर भएको कुरासँग सम्बन्धित छ। अब सिद्धान्त त अवहेलना पनि हुन्छ, तर अब कारवाही नै गर्ने तहको अवहेलनाको सम्बन्धमा अझै त्यसमा सोच्नुपर्ने हुन्छ। तर चाहिँ त्यो विधा कायम छैन, उहाँहरूले जुन विधा दिनुभएको छ त्यो विधा कायम हुँदैन।
भनेपछि जुन माओवादीले जनयुद्ध शब्द नछाड्ने, संविधान सर्वोच्चको फैसला एकातिर र केही स्थानीय तहले पनि यही जनयुद्ध दिवस नै भनेर बिदा नै दिने, भनेपछि यो विवाद त थप विवादित बन्ने जस्तो नै राजनीतिक रूपमा देखियो। भनेको यसको निरूपण चाहिँ कसरी हुन सक्छ त आगामी दिनमा?
होइन, निरूपण उहाँहरूले दलीय हिसाबले गर्नुहोस्, उहाँहरू आफ्नो हिसाबले गर्नुहोस्, त्यसमा चाहिँ कसैले केही रोक्न पाउँदैन होइन। त्यसमा अब दलीय आधारमै अथवा राजनीतिक आधारमै ठिक बेठिक भनेर विवेचना गर्न पाइयो, तर चाहिँ सरकारी तवरबाट गर्न पाइँदैन। राज्यले र संविधानले त्यो कुरालाई स्वीकार गरेन होइन।
त्यस कारणले अब राज्यको तहबाट चाहिँ गर्न मिल्दैन। त्यस कारणले उहाँहरू बिचको बाटो भनेकै यही हो, दलीय आधारमा गर्नुहोस् तपाईँहरूले गर्नु छ भने, तर चाहिँ राजकीय मामिला अन्तर्गत यो हुँदैन अहिले,
भनेको स्थानीय तहले पनि जुन बिदा दिएका छन् त्यो पनि संविधानको उसको विपक्षमा छ।
त्यो हुँदैन, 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 त्यो गर्नु हुँदैन। त्यसरी चाहिँ द्वन्द्व बढाउने कामहरू गर्नु हुँदैन। उहाँहरूलाई छुट छ त राजनीतिक तवरले गर्नुहोस्, राजनीतिक मञ्चहरूबाट गर्नुहोस् होइन। त्यसरी पनि त उहाँहरूले सुरु गरेको पनि दलीय आधारमा सुरु गरेको हो, अहिले मनाउने पनि उहाँहरूले दलीय आधारमा मनाउने हो। त्यस कारणले जनयुद्धमा त अब विपक्षी दलका मान्छेहरू मारिएका थिए होइन, त्यो त स्वीकार्य हुँदैन नि। काङ्ग्रेसका मान्छे मारिए, एमालेका मान्छे मारिए, सर्वसाधारण मारिए, सेना मारिए, पुलिस मारिए। अब उनीहरू मारिएको कुरालाई हामीले जनयुद्ध भनेर चाहिँ त्यो ठिक मान्छे मारिनुपर्ने मान्छे मारिए, दुश्मन मारिए भन्ने अर्थमा लिनु हुँदैन नि। यो त आफ्नै नेपालीहरूलाई मारेको हो। नेपालीले नेपालीलाई मारेको कुरालाई, त्यो अपराधलाई जसको चाहिँ अझै छानबिन, अनुसन्धान, अभियोजन, दण्ड सजाय हुनै बाँकी छ होइन। त्यस कारणले त्यो प्रक्रियालाई पनि यसले असर गर्छ, टिआरसी प्रोसेसलाई पनि यसले असर गर्छ, त्यो गर्नु हुँदैन
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो जनयुद्ध शब्द मेटाउन खोज्नेहरू खरानी हुन्छन् भनेर एउटा अभिव्यक्ति दिनुभयो। भनेको उहाँले जनयुद्ध शब्दलाई लिएर राजनीतिक कोणबाट चाहिँ त्यसलाई उजिल्याउन खोज्नुभयो, त्यसरी बुझौँ।
होइन। अब त्यो खरानी त उहाँ आफैले बनाइसक्नु भएको छ होइन। जुन उद्देश्यले उहाँले हिंसात्मक आन्दोलन र विद्रोह सुरु गर्नुभयो, त्यो उद्देश्यभन्दा उहाँ धेरै पर पुगिसक्नु भएको छ, त्यसको विपरीत पुगिसक्नु भएको छ। त्यस कारणले त्यसको सारलाई चाहिँ खरानी बनाउने काम त स्वयं प्रचण्डजी उहाँको परिवारबाट भइसकेको छ। त्यस कारणले यो अरूलाई लक्षित गर्नुभन्दा पनि उहाँ आफैलाई लक्षित गरे हो जस्तो लाग्छ। भोलि हिंसा भयो यो देशमा, फेरि चाहिँ त्यस्तै खालको विद्रोह भयो भने त्यसको पहिलो निशाना चाहिँ प्रचण्डजीको परिवार हुनसक्छ। किनभने जुन वर्गको लागि उहाँले चाहिँ लडाइँ भन्नुहुन्थ्यो, जुन वर्गको लागि उहाँको हिसाबले जनयुद्ध सुरु गर्नुभएको थियो, आज त्यतिखेर जसलाई दुश्मन करार गर्नुभएको थियो जुन वर्गलाई, आज त्यो दुश्मन करार गरिने वर्गमा उहाँ आफै पर्नुहुन्छ, उहाँको परिवार पर्छ
अन्तिममा अब यो सरकारले अध्यादेश ल्याएर आएको छ, त्यो अध्यादेश संसदबाट पारित नहुने जस्तो अवस्था देखिया छ। त्यो अवस्थामा चाहिँ सरकारमाथि कानुनी नैतिक प्रश्न चाहिँ कस्तो रहन्छ?
होइन। अब नैतिक हिसाबले त अब यो सरकार अलमोस्ट अब चाहिँ अस्वीकार्य नै हुने क्रममा छ। त्यस कारणले अब कानुनी हिसाबले त रहला अझै, तर नैतिक हिसाबले अब यो सरकारको वैधता सङ्कट उन्मुख छ। अध्यादेश संसदमा पेश हुन नसक्नु, संसदमा पेश भए पनि यो स्वीकार्य नहुनु, स्वीकार नहुनु त्यता उन्मुख छ नि त। संसदमा पेश नगर्न पनि सक्ने भयो, वा संसदमा पेश गर्यो भने चाहिँ स्वीकार नहुन सक्ने भयो। भन्दा बित्तिकै अब संसदमा उसको बहुमत, दुइटै संसदमा चाहिँ बहुमत नभइसकेपछि जसले आफ्नो नीति कार्यक्रम पास गर्ने अवस्थाहरू हुँदैन, जसले कानुन ल्याउने सामर्थ्य राख्दैन भनेदेखि त्यस्तो राजनीतिक पार्टीले सरकार चलाउन मिल्दैन। यो चाहिँ राजनीतिक नैतिकताको विषय हो। राजनीतिक नैतिकताको हिसाबले उहाँको नैतिक धरातल चाहिँ अब कमजोर हुँदैछ, अब त्यो विघटन हुँदैछ, उहाँको नैतिक धरातलको विघटन हुने क्रममा गइरहेको छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र युद्धलाई कसरी लिनुहुन्छ भनेर मकवानपुर र दैलेखका माओवादी नेता कार्यकर्तालाई सोधेका छौँ।
जनयुद्धले चाहिँ खोजेको अझै पनि जो जनताको गणतन्त्र थियो त्यो हालसम्म पनि प्राप्त नभएको हुनाले जनयुद्धले चाहिँ निर्देशित गरेको चाहिँ लक्ष्य प्राप्तिमा कटिबद्ध भएर अगाडि बढ्ने कुरा नै आजको आवश्यकता हो भन्ने लाग्छ मलाई।
जनयुद्ध दिवसलाई त यो शब्दमा व्याख्या गर्न सकिँदैन। जनयुद्ध दिवसको कुरा गरिरहँदा सगर्वको साथ यसलाई स्मरण गर्नुपर्ने हुन्छ। ऐतिहासिक सगर्वका साथ यसको इतिहास गर्वान्वित इतिहास छ, जो भुइँ मान्छेहरूको लागि, भुइँ मान्छेको अधिकारको लागि हजारौँ हजार योद्धाहरूले बलिदान दिएको, हजारौँ हजार घाइते भएको, बेपत्ता भएको र ल्याएको, लडेर ल्याएको जनयुद्धले नै आज यो अवस्था भएको छ।
युद्ध मोर्चामा हिँड्दै गर्दाखेरि गाउँ बस्तीहरूमा जनताको बिचमा जनयुद्ध आटो ढिँडो सिस्नो खाएर हामी जनताकै बिचमा बसेर लुकामारी खेल्दै मनाउने गर्थ्यौँ भने अहिले हामी जनयुद्धको उपलब्धि प्राप्त भइसकेपछि सङ्घीय गणतन्त्रात्मक संविधान जारी भएको छ। त्यसको हामी कार्यान्वयनको पक्षमा अहिले 30औं जनयुद्ध दिवस मनाउँदै गर्दाखेरि हामी सहरमा आएर सहरिया जनताको बिचबाट गाउँका जनतालाई क्रान्तिको बाँकी कार्यभार पुरा गर्नको लागि फेरि माओवादी केन्द्र जनताको समग्र मुक्ति आन्दोलन स्थगित भएको छैन।
विगतका दिनहरूलाई हेर्दा ती चाहिँ जजल्यमान दिनहरू, ती चाहिँ कष्टपूर्ण दिनहरूमा तमाम घाइते, अपाङ्ग, तमाम प्रकारका शहीदहरू हामीसँग हुनुहुन्छ। 17-18 हजार शहीदहरूको बलिदानीले प्राप्त यो गणतन्त्रलाई स्थापित गर्नको लागि जनयुद्धले असाध्यै राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले महसुस गरेका छौँ। यो महसुस गरिराख्दा, जनयुद्धको प्रक्रिया अगाडि बढाइराख्दा, जनयुद्धलाई हामीले सम्झिराख्दा, स्मरण गरिराख्दा तिनी विगतका दबिएका, हेपिएका र यी समुदायलाई चपेटामा पारेका दिनहरू मुक्त भएका छन् केही हदमा।
कतिपय मान्छेहरूले यो जनयुद्ध थिएन, जनता लडेपछि मात्रै जनयुद्ध हुन्छ, यो जनता लडेका होइनन्, केही मान्छे लडेका हुन् भन्ने अथवा कार्यकर्ता लडेका थिए, यो जनयुद्ध होइन भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने यो जनताका छोराछोरीहरूले लडेर ल्याएको व्यवस्था नै हो यो। किनभने जति 17,000 व्यक्तिहरूले आफ्नो जीवन अर्पण गर्नुभयो जनयुद्धमा, ती सबै जनताका छोराछोरीहरू हुन्। ती जनताका छोराछोरीहरूले आजको यो व्यवस्था, जुन व्यवस्थामा अहिले हामी निर्धक्क भएर बोल्न पाइरहेका छौँ, हिँड्न पाइरहेका छौँ, आफ्नो अधिकार सम्पन्न भएर हामी जसरी कुरा गर्छौँ, समाजमा जसरी हामी आफू एउटा स्वाभिमान भएर प्रस्तुत हुन पाइरहेका छौँ, यो सबै जनयुद्ध हाम्रा जनताका छोराछोरी लडेर ल्याएको व्यवस्था भएको हुनाले हामी यो स्थानमा छौँ।
यो जनयुद्ध भनेको चाहिँ न्याय, समानता र मुक्तिको लागि जनविद्रोह गरेको अथवा विद्रोह गरेर हतियार उठाएको दिन भएकोले हामी त्यसलाई एउटा हर्षोल्लासका साथ एउटा पर्वको रूपमा मनाउँछौँ। र इतिहास साँची छ कि हामी कसैले पनि भुल्नु हुँदैन। इतिहास चाहिँ 2052 फागुन 1 गतेबाट लेखिएको छ, जसले नेपालमा एकात्मक राज्य व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्मको रोल यसको भूमिका छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा समावेशी समानुपातिक चाहिँ प्रतिनिधित्व कायम गर्ने कुरा, दलित महिलाहरूको सहभागिता कुरा, धर्मनिरपेक्षता कुराहरूको जुन हिसाबले सुनिश्चितता भयो, सङ्घीयता स्थापनाको जुन अहिले चाहिँ प्रदेश स्थानीय तहमा अधिकारको कुराहरू छ, यो कुरा चाहिँ अब सशक्त जनयुद्ध भनौँ या चाहिँ अब आन्दोलन कारणले गर्दाखेरि र 65 63 आन्दोलन गर्दै प्राप्त भएको।
अध्यादेशमा सत्तारूढ दलहरू नै एकपछि अर्को गर्दै अस्वीकार गर्ने निर्णयमा पुगेपछि सरकार पूर्ण रूपमा नैतिक सङ्कटमा परेको छ। संसद नचलेको अवसर पारेर विभिन्न 6वटा अध्यादेश ल्याएको सरकारले भूमि सम्बन्धी अध्यादेश पारित गर्न नसक्ने अवस्था बनेको छ भने बाँकी अध्यादेश पारित हुन नसक्दा समेत सरकारमाथि नैतिक प्रश्न भने कायम रहने देखिन्छ।
अध्यादेशहरू टेबुल भइसकेर निर्णयार्थ पेश हुने प्रतीक्षामा रहेका बेला 2 दिन अघि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय गर्यो। जसपा नेपाल त्यही दल हो जसले सहयोग गरेन भने भूमि सम्बन्धी मात्रै होइन, बाँकी 5वटै अध्यादेश राष्ट्रिय सभाबाट फेल हुन्छ। उसले भूमि सम्बन्धी अध्यादेशमा भएका व्यवस्थाका आधारमा स्वीकार नगर्ने भन्दै अन्य अध्यादेशमा छलफलका लागि खुल्ला रहेको सन्देश सरकारलाई दिएको छ। जसपा नेपालले निर्णय गरेको 2 दिनपछि सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको छ। लोसपाको यो निर्णयले अब राष्ट्रिय सभामा सरकार थप कमजोर बनेको छ। प्रतिनिधि सभामा कंग्रेस एमाले बाहेकका सबैजसो दल विपक्षमा उभिँदा पनि अध्यादेश पास हुने अवस्था छ भने राष्ट्रिय सभामा कंग्रेस एमाले अल्पमतमा छन्। उनीहरू अल्पमतमा हुँदा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सरकार बाहिर रहेको जसपा नेपाल मात्रै होइन, महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी लोसपाले पनि स्पेस खोजेको छ। जसपा नेपाल र लोसपा दुवैले भूमि सम्बन्धी अध्यादेशको अन्तर्वस्तुमा आपत्ति जनाएका छन्। अहिलेसम्मको घटनाक्रमले सरकारले माघ 24 गतेकै बैठकमा टेबुल गरेका 6वटा अध्यादेशमध्ये 5वटा पारित हुन सक्ने र एउटा निष्क्रिय हुने देखाउँछ। भूमि सम्बन्धी अध्यादेश स्वीकार नहुने अवस्था बनिरहँदा पनि सत्तारूढ दलहरू स्वीकार हुनेमा आशावादी छन्। उनीहरू जसरी पनि नेताहरूलाई मिलाएर अध्यादेश पारित गराउने ध्याउन्नमा देखिन्छन्।
कन्टेन्टलाई कसरी मिलाउने कुरा त्यो चरण हामीसँग प्रतिस्थापन विधेयक बाँकी नै छ, त्यहाँ हामी मिलाउँछौँ। त्यसकारण उहाँहरूले अहिले हाम्रा केही अब्जेक्सनहरू छन्, भूमिसँग सम्बन्धित अध्यादेशमा त्यहाँ सुधार्न पर्ने केही कन्टेन्टहरू जरुरी छ, उहाँहरूले भन्नुभएको छ। ती कन्टेन्टका बारेमा हामी छलफल गर्छौँ।
अध्यादेशहरूको विपक्षी दलले सुरुदेखि नै विरोध गरिरहेका छन्। उनीहरूले अध्यादेशका अन्तर्वस्तुमा नभई प्रवृत्तिप्रति आपत्ति जनाइरहेका छन्। त्यसो त प्रमुख सत्तारूढ दलबाटै पनि यस्तो आवाज आइरहेको छ। उनीहरू सरकारले अध्यादेश ल्याउँदा प्रक्रियादेखि अन्तर्वस्तुसम्मका कुरामा पर्याप्त छलफल नगरेको स्वीकार गर्छन्, तर अध्यादेश आइसकेकाले पारित गर्नुपर्छ भन्ने लाइनमा भने एकमत छन्।
हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर केही थपेर केही मिलाउनु पर्ने गरेर त्यो अपनत्व गाँसेर ल्याउने सन्दर्भ हामीबाट कमजोरी भएकै हो।
सरकारले हर प्रयास मार्फत अध्यादेश पारित गर्ने तयारी गरिरहेको छ, जसका लागि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका माग पूरा गरी भूमि सम्बन्धी अध्यादेशमा सहमत बनाउने सरकारको तयारी छ। हालै उक्त अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको लोसपालाई पनि फकाउन सत्तारूढ नेताहरू सक्रिय छन्। यति हुँदा हुँदै पनि सरकार भने नैतिक सङ्कटमा फसेको छ। विपक्षी दलले विरोध गर्नु सामान्य मानिए पनि सत्ता पक्षमै रहेका दल र त्यसभन्दा पनि सरकारमै रहेका दलले अध्यादेशमाथि प्रश्न उठाएर विपक्षमा उभिने निर्णयमा पुग्नु सरकारका लागि गहिरो सङ्कटको अवस्था हो। यस्तोमा सरकारले ढिपी नै गरेर अध्यादेशहरू अघि बढाउँछ कि नैतिकताको कडीमा आफूलाई जाँची हेर्छ, त्यो हेर्न बाँकी छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले सरकारले ल्याएका अध्यादेश निर्णयार्थ प्रस्तुत गर्न भइरहेको ढिलाइ र सत्ता पक्षलाई परेको कठिनाईबारे नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरेका छौँ।
होइन, अहिले हामी त्यो ठाउँमा पुगेका छैनौँ होइन। 5वटा अध्यादेशमा उहाँहरूको विमति छैन, त्यसको निम्ति धन्यवाद छ, त्यसमा उहाँहरूले सहमति नै दिनुहुन्छ, त्यो सजिलै पास भइहाल्छ। भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूले केही कुरा बुझ्नु बाँकी छ, सरकारले बुझाउन बाँकी छ भने बुझाउँछ, होइन सरकारले ल्याएको अध्यादेशमा केही कुरा करेक्सन गर्नुपर्ने भएछ भने उहाँहरूको सल्लाहमा प्रतिस्थापन विधेयकबाट करेक्सन गरौँला नि त होइन। अध्यादेशै फेल गर्ने होइन कि अध्यादेश पास गर्ने, प्रतिस्थापन विधेयक मार्फत त्यसलाई संशोधन गर्न सकिन्छ नि त। उहाँहरूको एजेन्डा यदि उचित छन् भने सरकारले त्यो मान्छ। वन जङ्गल नयाँ फाँडेर बस्ती बसाउने भनेको होइन, काठमाडौँका टुँडी खेलमा ल्याएर बस्ती बसाउने भनेको होइन, देशभरकै सार्वजनिक जमिनहरूलाई बस्ती बसाउने भनेको होइन। त्यस्ता हिजो नापी भएका ठाउँहरू जहाँ आज त्यो अवस्था छैन, कायम छैन, मान्छेको बस्ती भएको छ, ती ठाउँहरूलाई बस्ती बसाउने वैधानिकता दिने भने हो। त्यहाँ जो बसेका छन् ती वैधानिकता दिने भने हो। त्यो दिँदा पनि दलित भूमिहीन र अन्य भूमिहीनहरूलाई निःशुल्क दिने, अव्यवस्थित बसोबासीहरूको हकमा निश्चित राजस्व लिएर चाहिँ शुल्क लिएर दिने भनेको छ। अब यसमा विरोध गर्नुपर्ने आपत्ति के छ? अब भूमिहीन र सुकुम्बासीको समस्या कहिले हल गर्ने त? ल हामी उपेन्द्रजीलाई नै सोध्न चाहन्छौँ, यो समस्या तपाईँले कहिले हल गर्नुहुन्छ? अझै बढी त मधेसमै छ होइन, मधेसकै मुद्दा हो यो अझै ज्यादा। अनि मधेसलाई प्रतिनिधित्व गर्ने पार्टी त्यहाँको भूमिहीन र सुकुम्बासीको समस्या हल गर्छु भनेर सरकारले भन्दा साथ दिनुको उल्टो होइन अर्को बाटोमा लाग्ने कुराले उहाँको भोलि त्यहाँ जनमत के हुन्छ? होइन, गठबन्धनभित्र भनेको गठबन्धनका प्रमुख पार्टीहरूको बिचमा त राम्ररी छलफल भएर आएको छ होइन, नेपाली कङ्ग्रेस नेकपा एमालेको बिचमा त राम्ररी नै छलफल भएर आएको छ। अरू दलको साथीहरूलाई पनि हामीले सम्झाएका छौँ होइन, बताएका छौँ। सरकारमा संलग्न अन्य दलको साथीहरूले त यसमा विरोध गर्नुभएको छैन नि, जस्तो जसपा नेपाल सरकारमा चाहिँ उहाँहरू सामेल हुनुहुन्छ, उहाँहरूले त विरोध गर्नुभएको छैन होइन। त्यस्तै अब अरू कतिपय पार्टीहरूले विरोध गर्नुभएको छैन होइन। अब उहाँहरूलाई पनि बुझाउन बाँकी रहेछ भने हामीले बुझाउनुपर्छ, यो उचित कुरा हो भनेर बुझाउनुपर्छ। अध्यादेशको निम्ति 60 दिनको समय छ, हामीसँग त्यस हिसाबले पर्याप्त समय पनि छ। बल्ल त अब संसद 28-18 गतेबाट सुरु भएको, आज हामी 1 गते कुरा गर्दैछौँ भनेपछि 10 दिन 12 दिन भयो, अझै हामीसँग 48 दिन बाँकी छ होइन। यो अध्यादेश पास गर्न 48 दिन बाँकी छ। 48 दिनको अवधिमा हामी उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ र संसदीय प्रक्रियाबाट यसलाई पास गर्छौँ होइन। राष्ट्रिय सभामा सङ्ख्यात्मक हिसाबले अलिकति समस्या छ नै, त्यो यथार्थ हो। तर राष्ट्रका उचित मामलाहरूमा सङ्ख्या बाधक भन्नु हुँदैन, सङ्ख्या बाधक भन्नु हुँदैन।
कांग्रेस र एमाले जस्ता जिम्मेदार पार्टीले देशलाई खराब गर्ने ऐन ल्याउँछन् भन्ने कुराको धेरै त्यसमा उतार चढाव गरिरहनु पर्ने आवश्यकता छैन, ल्याउँदैनन् त्यसरी।
आफ्नो पार्टीभित्र विद्रोह गर्नेलाई कडा कारबाहीको डन्डा चलाउने गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्रोह गर्ने जोसुकैलाई डाँडा कटाउने चेतावनी दिनुभएको छ। हालै पार्टी निकट कर्मचारी संगठनको कार्यक्रममा बोल्दै ओलीले पार्टीभित्रका विद्रोहीहरूलाई कारबाही गरेको उदाहरण पेश गर्दै अरू विरोधीलाई पनि सकाइदिने चेतावनी दिनुभएको हो। ओली किन विद्रोहसँग डराइरहनु भएको छ?
प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि मात्रै आफ्नो पार्टी नेकपा एमालेका नेता भीम रावललाई पार्टीबाट निष्कासित गर्नुभयो। आफ्नो व्यवहार र गतिविधि विरुद्ध बोलेका रावललाई ओलीले पार्टी अनुशासनमा नबसेको भन्दै कारवाही गर्नुभएको थियो। उक्त कारवाहीबारे ओली अहिले पनि रक्षात्मक रूपमा प्रस्तुत भइरहनुहुन्छ।
पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छन्। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्न पाइन्छ नि। विरोधै गर्ने हो भने एमाले भित्र किन बस्नु?
रावललाई पार्टीबाट निकाल्दा उहाँले पार्टीका दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई निलम्बन पनि गर्नुभयो। यी तीनै नेतामाथि कारवाही गर्नुको कारण थियो विवादित व्यवसायी मिनबहादुर गुरुङको दानमा पार्टी कार्यालय निर्माण गर्ने निर्णयको विरोध गर्नु। यो कारवाहीबाट ओलीले आफू विरुद्ध बोल्नेहरूलाई के के गरिन्छ भन्ने देखाइदिनु भएको छ। त्यसैले एमालेका धेरैजसो नेता ओलीको काम र शैलीप्रति असन्तुष्ट हुँदाहुँदै पनि असन्तुष्टि व्यक्त गर्न सक्दैनन् र अहिलेसम्म पार्टीमा सुरक्षित छन्। पार्टीभित्र विद्रोह गर्ने विरुद्ध निलम्बनदेखि निष्कासनसम्मको डण्डा चलाउनु भएका ओली पार्टी बाहिरका विरुद्ध पनि आक्रोशित सुनिन थाल्नु भएको छ। उहाँले आफ्नो सरकार विरुद्ध बोल्नेहरूलाई पनि डाँडा कटाइदिने भन्न थाल्नु भएको छ। कर्मचारी संगठनको कार्यक्रममा ओलीले भन्नुभयो, अहिले अनेक देशको नाम लिएर यहाँ विद्रोह गर्छौं भन्नेहरू निस्किएका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई काठमाडौँबाट साँगा र थानकोट कटाउने।
यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने।
ओलीको यो संकेत अहिले ओली विरुद्ध विभिन्न अभिव्यक्ति दिने विपक्षी दलका नेताहरूप्रति लक्षित छ। गत असारमा कंग्रेस एमाले बीचको गठबन्धनबाट ओली सत्तामा आएपछि मुख्य रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बंगलादेश जस्तै बन्ने अभिव्यक्ति दिँदै आउनु भएको छ। प्रचण्डसँगै विपक्षी दलहरूले पनि आफ्ना कुरा राख्दा नेपाल बंगलादेश बन्ने भनेको सुनिन्छ। ओलीको यो प्रहार उनीहरूप्रति लक्षित छ। नयाँ सरकार बनेदेखि नै माओवादी नेताहरूले यो सरकार धेरै नटिक्ने र ढलिहाल्ने बताइरहेका छन्। अनि प्रधानमन्त्री ओली यो सरकार नढल्ने र कंग्रेससँगको सहमति अनुसार 2084 को निर्वाचनसम्मै पुग्ने भनिरहनु भएको छ। विद्रोहका आवाजहरू बलिया बन्दै जाँदा ओलीको आवाज थप आक्रोशित सुनिन थालेको छ। पार्टीभित्र विद्रोह गर्ने विरुद्ध कारबाहीको डण्डा चलाएर मुख थुन्ने प्रयास गरेका ओली पार्टी बाहिरबाट समेत हुन सक्ने सम्भावित विद्रोहसँग सशंकित हुँदा साँगा र थानकोट कटाउने अभिव्यक्तिहरू आएको जानकार बताउँछन्।
सरकारले मुलुकको विकास निर्माणका लागि आवश्यक रकमको जोहो गर्न छुट्टै कोष नै स्थापना गर्दैछ। राजस्व, वैदेशिक सहायता र ऋणले विकास निर्माणका लागि आवश्यक रकमको जोहो नहुने भएपछि अर्थ मन्त्रालयले वैकल्पिक वित्त विकास कोष स्थापना गरी रकम जुटाउने योजना बनाएको छ। तर सरकारले अहिले नै विकास निर्माणका लागि छुट्याइएको पूरा बजेट कुनै वर्ष खर्च गर्न सकेको छैन। यसले स्रोत परिचालनमा कुनै सुधार नगरी स्रोतको जोहो गर्न अर्को संस्था थप्नुले राज्यकोषमा भार मात्रै पार्ने भन्दै आलोचना हुन थालेको छ।
अर्थ मन्त्रालयले अहिले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकको मस्यौदा तयार गरिरहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले गत असार 31 गते पदभार सम्हाल्दै गर्दा पहिलो निर्णय वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको थियो। कोष स्थापना गरी ठूला पूर्वाधारमा नयाँ स्रोतबाट लगानी जुटाउने मन्त्री पौडेलको योजना अनुसार अर्थले अहिले आवश्यक तयारी थालेको हो।
वित्तबाट सरकार र निजी क्षेत्र दुवैले स्रोत व्यवस्थापन गर्न सक्नेछन्। यति मात्र होइन, अन्तर्राष्ट्रिय वित्त बजारबाट ऋण लिने र विदेशी ब्याङ्कहरूबाट नेपालको निजी क्षेत्रले ऋण लिन सक्ने व्यवस्था गरिने योजना छ। अहिलेको स्रोतले ठूला पूर्वाधार निर्माण गर्ने गरी बजेट नपुग्ने भएपछि नयाँ रणनीति अपनाइएको हो। तर अहिले नै विकास निर्माणका लागि जुटाइएको बजेट पूरा खर्च हुन सकेको छैन। यो अवस्थामा आजको समस्या स्रोत अभाव भन्दा पनि परिचालन भएको विज्ञ बताउँछन्।
भएको पैसा खर्च गर्न सक्दैनौँ, राजस्व उठाउन पनि सक्दैनौँ र अनि फेरि हामी के भनिरहेछौँ भन्दा यो कहीँ न कहीँ एउटा निकाय बनाउँछौँ भन्ने कुराले यसले ठिक दिशामा गएन कि कहीँ न कहीँ नेताहरूको दन्तबजान, नेताहरूको जुङ्गाको लडाइँको बिचमा ठुलो अब नेपाली जनताले ट्याक्स पेयरले तिरेको पैसा त्यहाँमाथि पनि गरिबलाई देखाएर, गरिबीलाई देखाएर ल्याएको विदेशी ऋण सहायता दात्री निकायले दिएको, विदेशी ट्याक्स पेयरले माया गरेरै दिएको, फिलान्थ्रोपिकली दिएको पैसाको दुरुपयोग त हुँदैन।
यो आर्थिक वर्षभित्र वित्त सम्बन्धी विधेयक संसदमा पेश गरी आगामी वर्षदेखि कोषमा बजेटको व्यवस्था गर्ने सरकारी तयारी छ। जनचाहना अनुसार विकासको गति दिन वार्षिक 10 खर्ब रुपियाँ पुँजी आवश्यक पर्ने अर्थ मन्त्रालयको अध्ययनले देखाएको छ। अहिले वार्षिक 3 खर्ब भन्दा बढी रकम विकास निर्माणका लागि छुट्याउने गरेको छ, तर कुल बजेटको 70% पनि खर्च हुने गरेको छैन। विकास खर्च गर्न नसक्नु संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारको प्रमुख समस्या हो। तर यो समस्या समाधानमा सरकारको कुनै ध्यान छैन, बरु उल्टो नयाँ संस्था जन्माउने तयारीमा सरकार छ।
भइरहेको खर्च गरेर हाम्रो क्यापासिटी बढाएर, हाम्रो इन्स्टिट्युसनल क्यापासिटी बढाएर तीसँग सम्बन्धित कानुनका कुराहरू, तीसँग सम्बन्धित सुरक्षाका कुराहरू, तीसँग सम्बन्धित विज्ञताका कुराहरू र तीसँग सम्बन्धित पहिला पहिला भनिएको जुन खनाल आयोग, खनाल रिपोर्ट छ, त्यसले मितव्ययितामा कहीँ न कहीँ हामीले ध्यान दिनुपर्नेछ भनेर दिएको, राज्यले ओनरसिप लिएको जुन रिपोर्ट छ त्यसलाई व्यवस्था गरेर हामीले अर्को संरचना किन बनाउन खोज्यौँ भन्ने कुरा यो एउटा एङ्गल भयो।
सरकारका अनुसार कोष ठूला पूर्वाधारमा ऋण तथा लगानीका माध्यमबाट पुँजी जुटाउने माध्यम हो। सरकारले 2075मा ठूला पूर्वाधार आयोजनाहरूमा लगानी जुटाउने भन्दै पूर्वाधार विकास ब्याङ्क पनि स्थापना गरेको छ। पूर्वाधार विकासलाई अपेक्षित स्रोत साधन पर्याप्त नभएपछि सरकारी र निजी लगानीमा ब्याङ्क स्थापना गरी आन्तरिक र बाह्य मुलुकबाट स्रोत साधन परिचालन गर्ने योजना बनाइएको थियो। तर उक्त ब्याङ्कले मुलुकको ठूला पूर्वाधार निर्माणमा खासै स्रोतको जोहो गर्न सकेको छैन। भएकै पूर्वाधार विकास ब्याङ्कलाई प्रभावकारी बनाउन छाडेर फेरि अर्को संस्था थप्ने सरकारको योजनाले कतै केही कार्यकर्तालाई जागिर मात्रै खुवाउने मेसो मात्रै त होइन भन्ने आशंका जन्माएको छ। उसो त सार्वजनिक खर्च कटौतीलाई आफ्नो पहिलो प्राथमिकता बनाएको सरकारले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव विपरीत नयाँ संस्था स्थापना गर्न आवश्यक नभएको विज्ञहरूको पनि सुझाव छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा बाबुराम भट्टराई निर्वाचित हुनुभएको छ। पहिलो महाधिवेशनबाट अध्यक्ष पदमा पुनः पदस्थापित हुँदा भट्टराई निर्विकल्प भने बन्न सक्नु भएन। यतिसम्म कि कर्कोलोलाई बन्चरो चलाउनु पर्ने परिस्थिति बन्यो।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको पहिलो महाधिवेशनमै अध्यक्ष बाबुराम भट्टराईले चुनौतीको सामना गर्नु पर्यो। माओवादीबाट अलगिएपछि नयाँ शक्ति र विभिन्न पार्टी हुँदै पुनः नयाँ शक्तिमै पुग्नुभएका भट्टराईले पार्टीको पहिलो महाधिवेशनमै सांकेतिक रूपमै भए पनि चुनौती सामना गर्नु पर्यो। अर्थात् उहाँले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नु पर्यो। एउटा उखान छ, कर्कलोलाई बन्चरो। कर्कलो यस्तो वस्तु हो जसलाई काट्नका लागि कुनै ठूलो वा शक्तिशाली हतियार आवश्यक पर्दैन। तर बाबुराम भट्टराईले भने बन्चरो नै चलाउनु परेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनमा उहाँलाई अध्यक्ष पदमा नेत्र चापागाईले चुनौती दिनुभयो। अधिकांश पदमा निर्विरोध निर्वाचित हुने अपेक्षा गरिएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको निर्वाचन कार्यक्रममा अध्यक्ष पदमै चुनौती आयो। त्यो पनि विद्यार्थी संगठनको नेतृत्वबाट हालै मात्र बाहिरिएका नेत्र चापागाईबाट। नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा 90 सदस्यीय केन्द्रीय समितिका लागि 70 पदमा मतदान भयो। 10 जना भने निर्विरोध निर्वाचित भए। निर्विरोध हुनेमा आफ्नै छोरी मानुषी यमी भट्टराई पनि हुनुहुन्थ्यो। तर आफैले बनाएको पार्टीमा आफै भने निर्विकल्प हुन सक्नु भएन भट्टराई।
भट्टराई विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी दिएका नेत्र चापागाईले नयाँ शक्तिको बहस थाती छोडेर वाम एकताका नाममा प्रचण्डसँग पुगेको आरोप लगाउनु भएको छ र यसलाई पार्टीको गम्भीर सैद्धान्तिक गल्तीका रूपमा चुनावी एजेन्डा बनाउनु भएको छ। त्यसो त माओवादीबाट निस्किएपछि नयाँ शक्ति हुँदै कैयौं दल चहारेर पुनः नयाँ शक्तिकै नाममा संगठित हुन आइपुग्दा भट्टराई विवादरहित बन्नु भएन, जसको कारण अहिले उहाँले हिजोको आफ्नै मातहतको विद्यार्थी संगठनको नेता विरुद्ध ब्यालेटमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनेको छ। भोटमा जित हार जे भए पनि उहाँका लागि कर्कलोलाई बन्चरो लगाउनु पर्ने बाध्यात्मक अवस्थाको सिर्जना भने आफ्नै अस्थिर राजनीतिक यात्रा भएको देखिन्छ।
भोलि फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे। तेस्रो शताब्दीमा रोमका पादरी सेन्ट भ्यालेन्टाइनले त्यसबेलाका राजा क्लाउडिस दोस्रोको आदेश विपरीत सेनालाई विवाहका लागि प्रेरित गरे। राजाको आदेशमा फेब्रुअरी 14मा मृत्युदण्डको घोषणामा परेका भ्यालेन्टाइनको सम्झनामा विश्वभर प्रणय दिवस मनाइन्छ। भ्यालेन्टाइन मनाउने चलन पछिल्लो समय नेपालमा पनि बढ्दै गएको छ। माया प्रेम दर्शाउने भ्यालेन्टाइन डेको पूर्व सन्ध्यामा काठमाडौँमा चहल पहल कस्तो छ त, यो सामग्री हेरौँ।
14 फेब्रुअरी भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। नेपालमा पनि यसको निकै चर्चा छ। अझ नेपाली युवा पुस्ताहरूमाझ भ्यालेन्टाइन डेको लोकप्रियता बढ्दो छ। भ्यालेन्टाइन डे नजिकिँदै गर्दा फुल तथा गिफ्ट पसलको व्यापार कस्तो छ त, के भन्छन् व्यापारीहरू? हामी कमलादी स्थित फुल पसलमा आएका छौँ। कस्तो छ त यहाँको व्यापार व्यवसाय?
फुलको व्यापार त अहिले एकदमै स्लो छ अहिलेको अवस्थामा। अब आज अलिअलि हुनु पनि अहिले पनि खासै त्यति धेरै आएको छैन, बिस्तारै हुन्छ होला, त्यही आशमा बसिरहेछौँ हामीहरू। नेपालमा अहिले त्यो टिन एजको बच्चाहरू नै कहाँ छ र? हरेक दिन 500-600 जना स्टुडेन्ट भिसामा बाहिर गएपछि नेपालमा अब खै अलि शून्य शून्य देखिरहेछ।
अहिलेको यो भ्यालेन्टाइनमा चाहिँ खासै पहिलाको जस्तो चहल पहल चाहिँ छैन। अनि फुलहरू पनि अब रेट त पहिलाको र अहिलेको एउटै हो, खासै त्यो अब महँगो भयो भन्नुहुन्छ।
व्यापार त अलिक घटेकै छ, किनभनेदेखि अब एक त अब यो प्रणय दिवस भनेपछि अब युवाहरूले मनाउने हो, अब युवाहरू देशमा छैनन्।
नेपाली समाजमा भ्यालेन्टाइन डे प्रतिको दृष्टिकोण कस्तो रहेको छ त?
म चाहिँ यहाँ पहिलादेखि नै आइरहेको छु। यहाँको फ्लावरको प्राइस पनि राम्रै छ, पहिलादेखि सस्तै लाग्छ अनि फ्लावरहरू पनि सबै राम्रै छ। अनि म चाहिँ पहिलादेखि यहीँ लिने भएको भएर यहीँ नै मनपर्छ आउनलाई। अनि भ्यालेन्टाइन डे चाहिँ अब मनाउनु पर्छ जस्तो लाग्छ मलाई, राम्रो पनि हो, म मनाउन नि मनाउँछु।
भ्यालेन्टाइन डे भनेको यो पश्चिमा संस्कृतिको नक्कल हो। साउने सङ्क्रान्ति बिर्स्यौँ, लुतो फाल्ने कुरा बिर्स्यौँ, जनै पूर्णिमा बिर्स्यौँ, हामीले मोही र मकैलाई बिर्स्यौँ, हामीले अहिले पिज्जा र स्यान्डविचलाई सम्झिरहेछौँ। त्यो स्यान्डविच र पिज्जालाई सम्झिनु भनेको भ्यालेन्टाइन डेलाई सम्झिनु जस्तै हो।
मनाउनु त किन नमनाउनु, यस्तो अब घुम्न जाने यताउता भनेर थोरै भइहाल्यो आफ्नै होइन, भ्यालेन्टाइनै भनेर घुम्नै भनेर चाहिँ गइँदैन, तै पनि बुढाबुढी त गइहालिन्छ। त्यही हो, आफ्नै बुढाबुढी मनाइन्छ, घुमिन्छ, खाइन्छ।
भ्यालेन्टाइन डे मनाउन काठमाडौँ लगायत देशभरका महलहरू सजाइएका छन्। पश्चिमा संस्कृति रहेको यो विकृति भनेर भनिरहँदा युवा माझमा भने यसको लोकप्रियता बढ्दो छ। यही लोकप्रियतालाई मध्यनजर गर्दै भड्किलो नभइकन मनाउन जरुरी देखिन्छ। क्यामेरामा गुन्जन राजगिरीका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
पाँच पटकको च्याम्पियन टोली थ्री स्टार क्लब 24औं आहा रारा पोखरा गोल्ड कपको सेमिफाइनलबाटै बाहिरिएको छ। आज भएको सेमिफाइनलमा उज्बेकिस्तानको ब्ल्याक वुल्स एफसीले थ्री स्टारलाई फराकिलो अन्तरले हराउँदै फाइनलमा प्रवेश गरेको हो। ब्ल्याक वुल्स एफसीले थ्री स्टारलाई 4-0 गोल।
पुलिस क्लबसँग खेल्नेछ।
घरेलु मैदानमा हुने चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा गरिएको छ। प्रशिक्षक राजेन्द्र तामाङले दुईजना नयाँ खेलाडी समेट्दै एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा आज 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। साफ च्याम्पियनसिपमा घाइते भएका हिराकुमारी भुजेल र दिपा शाहीको स्थानमा डिफेन्डर मनमाया दमाई र मिडफिल्डर सुषमा तामाङ पहिलोपटक राष्ट्रिय टोलीमा आएका छन्। एन्जिलाको कप्तानीमा रहेको टोलीमा अञ्जना राणा मगर र उषा नाथ गोल रक्षक छन्। डिफेन्समा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्। फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी छन्। विदेशमा व्यावसायिक लिग खेलिरहेका एन्जिला हिजो नेपाल आइसकेकी छन् भने रेखा र सावित्रा पनि आउने क्रममा छन्। फागुन 5 गतेदेखि दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालसहित म्यानमार, लेबनान र किर्गिस्तानबीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। देशका मध्य र पूर्वी तराईका केही भूभागमा हुस्सु लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:43 उदाउने सूर्य साँझ 5:54 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। 50 बढी स्थानीय तहले लत्याए सर्वोच्च अदालतको आदेश, दिए जनयुद्ध दिवसको नाममा बिदा, मेटाउन खोजे खरानी हुने प्रचण्डको चेतावनी।
अध्यादेश अस्वीकार गर्ने लोसपाको निर्णयप्रति कांग्रेस एमाले असन्तुष्ट। भूमि अध्यादेश संकटमा परेपछि रणनीति बुन्दै सत्ता गठवन्धन, विपक्षीसँग छलफल।
विकास बजेटको स्रोत जुटाउन 1 खर्बको नयाँ कोष बन्दै, वैकल्पिक वित्त सम्बन्धी कानुन मस्यौदा तयार, राज्यकोषमा भार मात्रै।
आर्थिक मन्दीको असर प्रणय दिवसमा पनि काठमाडौंका उपहार पसलमा छैन चहल पहल। व्यापारी भन्छन् युवा विदेशिँदा भएन व्यापार।
र चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा। ब्ल्याक बुल्ससँग पराजित हुँदै आहा राराको सेमिफाइनलबाटै बाहिरियो थ्री स्टार। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।